Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई डेम DEM यानि कि डिजिटल इलिभेसन मोडेल डाउनलोड गर्न सिकाउनेछु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's start the video now. सर्वप्रथम आफ्नो ल्यापटप वा कम्प्युटर सिस्टममा रहेको कुनै पनि ब्राउजर ओपन गर्नुहोस्। म क्रोम ब्राउजर ओपन गरिरहेको छु र यहाँ ब्राउजरको सर्च बारमा सर्च गर्नुहोस् USGS Earth Explorer, USGS Earth Explorer भनेर अप्सन आउँछ, इन्टर गर्नुहोस् र फर्स्ट लिङ्कको साइट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ USGS अर्थ एक्सप्लोर, यसमा क्लिक गर्नुहोस् र यसबाट चाहिँ डेमको डाटा डाउनलोड गर्नको लागि यसमा चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ लगइन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसमा यहाँ युजर नेम अनि पासवर्ड दिनुपर्छ। सो सबैभन्दा फर्स्ट टाइम यसमा चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्छ। अकाउन्ट क्रिएट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट न्यू अकाउन्ट रहेको छ अप्सन, यहाँबाट अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अकाउन्ट क्रिएट गरेर अनि लगइन गरेर यसमा लगइन हुन सक्नुहुन्छ यो साइटमा। र अब यसमा युजर नेम पहिला लेख्नुहोस्। र युजर नेम अनि पासवर्ड पनि लेख्नुहोस्। साइन इनमा क्लिक गर्नुहोस्। यसरी साइन इन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ Alex Chaudhary @123 आइसकेको छ हाम्रो। यसमा लगइन भइसक्यो यो साइटमा। अब डेमको डाटा जीआईएसमा डाउनलोड गर्नको लागि अब डेमको डाटाबाट जस्तै के के काम गर्नहरू सकिन्छ, जस्तै डेमको डाटाबाट चाहिँ धेरै कामहरू गर्न सक्नुहुन्छ, जस्तै कि हाइड्रोलोजिकल पार्टहरू, स्लोप निकाल्ने, एस्पेक्ट निकाल्ने, हिलसेड निकाल्ने, वाटर बडीको रिसोर्सहरू निकाल्ने, रिभर स्ट्रिम निकाल्ने, क्याचमेन्ट एरिया निकाल्ने, इलिभेसन निकाल्ने, भ्यू सेड निकाल्ने, हिल सेड, भ्यू सेड कर्वेचर निकाल्ने, रिभर स्ट्रिमहरू पत्ता लगाउने, डेमको डाटाबाट अरू धेरै कार्यहरू जस्तै अरू नि कन्ट्रोल निकाल्ने, अरू धेरै कार्यहरू गर्न सक्नुहुन्छ डेमको डाटाबाट जीआईएसको सहायताले। सो यसरी डेमको डाटा चाहिँ यो साइटबाट तपाईहरू डाउनलोड गर्न सक्नुहुन्छ अकाउन्ट क्रिएट गरेर लगइन गरेर। अब यहाँ चाहिँ यसबाट यसको म्याप पनि यो फ्युचर चेन्ज गर्न सक्नुहुन्छ, डिफल्टै छोडिदिनुहोस् र आफ्नो जुन ठाउँको डेमको डाटा डाउनलोड गर्नुपर्ने छ उक्त ठाउँको लोकेसन चुज गर्नुहोस्। युनाइटेड स्टेट, हाम्रो नेपाल, इन्डिया, नेपाल यहाँ रहेको छ। जुम गर्नुहोस्। म यो बागलुङको डेमको डाटा डाउनलोड गर्न गइरहेको छु। यसरी तपाईहरू आफ्नो आवश्यकता अनुसार कुनै पनि ठाउँको यसरी डाटाहरू डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै म कुनै पनि यो जिल्लाभरिकै डाटा पनि डाउनलोड गर्न सक्नुहुन्छ र त्यो ठाउँको एउटा पार्टिकुलर ठाउँको पनि डाटा डाउनलोड गर्न सक्नुहुन्छ। यसको लागि अब जुन ठाउँको डाटा डाउनलोड गर्नुपर्नेछ त्यो ठाउँलाई एउटा पोलिगन बनाउनुहोस्, कभर गर्नुहोस्। यहाँ ह्यान्डको चिन्ह रहेको छ, देख्न सक्नुहुन्छ। जस्तै म यो बागलुङको यो एरियाको डाटा डाउनलोड गर्न, डेमको डाटा डाउनलोड गर्नको लागि यति एरियालाई अब यो ह्यान्डको चिन्ह रहेको छ, यसमा लेफ्ट क्लिक गर्नुहोस्। लेफ्ट क्लिक गर्नुहोस्, जति एरियाको डाउनलोड गर्नुपर्ने छ डाटा त्यति एरियालाई पुरै कभर गर्नुहोस्। यसरी क्लिक गर्दै जानुहोस्, लेफ्ट क्लिक गर्दै जानुहोस्, एउटा पोलिगन बनाउनुहोस्। यसरी पोलिगन बनाइसकेपछि कतिवटा 8वटा पोलिगन बनेको छ। यहाँ स्क्रोल गर्नुभयो भने यो साइडमा यो 8वटा पोलिगनको ल्याटिट्युड लङ्गिट्युड कोअर्डिनेट देखाएको हुन्छ। अब कतै मिस्टेक भयो भने यसरी उक्तलाई यहाँबाट कट गरेर यसरी हटाउन पनि सक्नुहुन्छ। यसरी हटाउन सक्नुहुन्छ र पूर्ण फेरि सही ठाउँमा यसरी राख्न सक्नुहुन्छ। यसरी एरियालाई कभर गरिसकेपछि अब माथिबाट यो डाटा सेटमा क्लिक गर्नुहोस्। यो माथिबाट पनि रहेको छ, तलबाट पनि जान सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ डाटा सेट रहेको छ अप्सन, डाटा सेटमा क्लिक गर्नुहोस्। अब यो डाटा सेटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डिजिटल इलिभेसन, यसमा क्लिक गर्नुहोस् र SRTM रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ SRTM1 arc second global रहेको छ, यसमा टिक लगाउनुहोस्। र अब रिजल्ट रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ फुटप्रिन्ट, पाइतालाको चिन्ह जस्तो रहेको छ फुटप्रिन्ट, सो फुटप्रिन्ट, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो रेक्टेङ्गलमा आउँछ यति एरिया। अब यति एरियाको डेमको डाटा डाउनलोड हुन्छ पुरै, यति रेक्टेङ्गलमा यो डाटा डाउनलोड हुन्छ डेमको डाटा। अब यो डाटा डाउनलोड गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ डाउनलोड गर्ने अप्सनहरू रहेको छ, कुन फर्मेटमा डाउनलोड गर्नुहुन्छ उक्त फर्मेट चुज गर्नुहोस्। म जियोटिफ फर्मेट चुज गर्छु र सिम्पल यहाँ डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ डाटा डाउनलोड भइरहेको छ। केही सेकेन्ड वेट गरेर यसरी डाटा डाउनलोड गर्नुहोस्। डाउनलोड डन भइसक्यो हाम्रो। अब यसलाई मिनिमाइज गरिदिन्छु म। अब उक्त डेमको डाटा this पिसीमा गएर डाउनलोड अप्सनमा गएर बसेको हुन्छ, हेर्न सक्नुहुन्छ 24.7 MB को डाटा रहेको छ। यसलाई अब यहाँबाट कट गरेर कुनै एउटा फोल्डरभित्र राख्नुहोस्। डेम फाइलभित्र म यहाँ पेस्ट गरिदिन्छु यो भित्र। यो डाटालाई अब GIS open गरेर हेर्न सक्नुहुन्छ। ArcGIS open गर्नुहोस्। ArcGIS को लेटेस्ट भर्सन रहेको छ। यो ArcGIS को लेटेस्ट भर्सन कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट चेकआउट गरेर पनि उक्त भिडियो हेर्न सक्नुहुन्छ र ArcGIS को लेटेस्ट भर्सन डाउनलोड र इन्स्टल गर्न सक्नुहुन्छ। यसरी अब एड डाटा रहेको छ, यसमा क्लिक गर्नुहोस् र उक्त डेमको डाटालाई एड गर्नुहोस्। कुन फोल्डरभित्र राख्नुभएको छ उक्त फोल्डर चुज गर्नुहोस्। ई ड्राइभभित्र, बागलुङ म्युनिसिपालिटीभित्र, डेम फाइलभित्र यो डाटालाई सेलेक्ट गर्नुहोस्, एडमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा लो इलिभेसन भनेको 506 मिटर रहेको छ र हाई भनेको 7493 रहेको छ। यसरी लो इलिभेसन र हाई इलिभेसन पनि यहाँ डेममा देखाएको छ। यसको कलर पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। सिम्पल यहाँ क्लिक गर्नुहोस्, कलर ऱ्याम्पमा क्लिक गर्नुहोस् र यहाँबाट आफ्नो आवश्यकता अनुसार छनौट गरेर आफ्नो आवश्यकता अनुसार कलर पनि दिन सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी यो डेमको डाटा कुन प्रोजेक्सन सिस्टममा रहेको छ भनेर हेर्नको लागि यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। सर्च रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, तल स्क्रोल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो डब्लुजिएस सिस्टममा रहेको छ, WGS GCS WGS 1984 degree decimal unit रहेको छ यसको। यसरी यो अब यो डाटामा काम गर्नको लागि अब हामी यो रास्टर डाटालाई प्रोजेक्ट गर्नुपर्ने हुन्छ र यसमा काम गर्नुपर्ने हुन्छ। अब यो डाटालाई प्रोजेक्ट गरेर यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू कुनै पनि ठाउँको डेमको डाटालाई यसरी डाउनलोड गर्न सक्नुहुन्छ र कार्य गर्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.